हामीले विगत गत वर्षदेखि पनि डिजिटल कन्क्लेभ गरिरहेका छौँ। यो भनेको के हो भने वास्तवमा चाहिँ डिजिटल नेपालको कन्सेप्ट, डिजिटल नेपाल कन्सेप्ट भनेको हाम्रो प्लानिङ, हाम्रा विगतको प्लानिङमा पनि थियो, अहिले पनि चालु छ। नेपाललाई डिजिटली कसरी रूपान्तरण गर्ने भन्ने सम्बन्धमा पोलिसी मेकरहरूलाई र नागरिकहरूलाई उनीहरूलाई सचेत गर्ने र जगजाहेर गर्ने, नीति निर्माणमा चाहिँ त्यो विषयलाई समावेश गर्ने र हामी हाम्रा काम कारबाहीहरू भर्चुअल बनाउने, डिजिटलाइजली गर्ने र हामी म्यानुअलबाट डिजिटलतिर रूपान्तरण कसरी गर्ने भन्ने विषयमा एउटा बृहत खालको छलफल हो। पोलिसी मेकरहरूलाई कन्भिन्स गर्ने र उहाँहरूलाई यो एजेन्डामा माया गर्ने वातावरण तयार गर्ने काम यसले गर्छ। खास गरी यस कार्यक्रममा एक्सपर्टहरू अथवा विशेषज्ञहरू डिजिटल सम्बन्धमा काम गरिरहेका र यो क्षेत्रमा नयाँ इनोभेसनका काम कारबाही गरेका व्यक्तिहरूलाई हामीले यसमा आमन्त्रण गर्छौँ र साथसाथै सरकारको तर्फबाट मान्य सूचना तथा सञ्चार मन्त्रीज्यू सहभागी हुनका लागि हामीले मान्य मन्त्रीज्यूबाट अनुरोध गर्ने र उहाँको समय लिने भनेर हामीले भनेका छौँ। र यो कन्क्लेभमा काम गर्ने हाम्रो परामर्शदार्थी हुनुहुन्छ, उहाँलाई पनि हामीले चाहिने उहाँको समयको लागि अनुरोध गरेका छौँ। र यसमा चाहिने राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यूहरू, राष्ट्रिय योजना आयोगका सदस्यहरू, कर्णाली प्रदेशका राष्ट्रिय योजना आयोग, यहाँका सबै मन्त्रालयका मन्त्रीज्यूहरू र हाम्रा माननीय मुख्यमन्त्रीज्यू र यस मन्त्रालयका मन्त्री समेत को पनि कार्यभार सम्हाल्नु भएको हुनाले उहाँको पनि यसमा चाहिने विशेष चासो रहेको छ र उहाँको एउटा निर्देशनले पनि यो कामहरू अगाडि बढाउन हामी गइराखेका छौँ र यस सम्बन्धमा सम्झौता भइसकेको छ। आइसिटी फाउन्डेसन उहाँहरूले यसको गृहकार्य गरिराख्नु भएको छ अहिले र सँगसँगै हामीले तयारी गरिराखेका छौँ र हामीले उहाँसँग सम्झौता पनि गरिसकेका छौँ। हामीले गर्ने काम भनेको एउटा चाहिँ प्रचार प्रसारको काम हो। सबैभन्दा बढी चाहिने सहभागीहरू, नागरिकहरू, विश्वविद्यालयका पदाधिकारीहरू अरू विश्वविद्यालयका सम्बन्धित प्रोफेसरहरू र मन्त्रालयका सम्बन्धित मन्त्रालयका उच्च अधिकारीहरू र डिजिटल रूपान्तरणमा देशभर काम गर्ने र इनोभेसनमा लाग्नुभएका सबै यो क्षेत्रका चाहिँ अगुवाहरूलाई यसमा उपलब्ध गराउने र नीति निर्माताहरूलाई विशेष गरी यसमा चाहिँ सहभागी गराउनका लागि हामीले त्यही आइसिटी फाउन्डेसन सम्झौता गरिरहेका छौँ। एकदम सानो रकममा चाहिँ उहाँले सम्झौता गर्नुभएको छ र यसमा उहाँले लागत नपुग्ने भए हुनाले हामीले पनि धेरै ठाउँमा गैर सरकारी संस्थाहरूलाई अनुरोध गरिदिएका छौँ र उहाँहरूले पनि आफ्नो यसको लागत जुटाउनका लागि, यसको चाहिँ सहयोग ल्याउनका लागि धेरै प्रयासहरू धेरै ठाउँमा उहाँहरू आफ्नो समन्वय बढाइराख्नु भएको छ र मन्त्रालयले एउटा प्रचार प्रसार र प्रसारण गरेर सबैलाई यस कार्यक्रममा आमन्त्रण गर्ने र आफ्ना चाहिने बौद्धिक कुराहरू र फ्रेमवर्कहरूलाई सेयर कसरी गर्ने भन्ने कुरामा उहाँहरू गराउने भन्ने कुरा एउटा अनुकूल वातावरण तयार गर्नका लागि हामीले गर्नुपर्ने सबै कामहरू गरिरहेका छौँ। अब हामी के हो भने सबैभन्दा यसको काम के हो भने सरकारले गर्ने कामहरू सबै पारदर्शी हुनुपर्छ, छिटो छरितो र कम लागतमा हुनुपर्छ भन्ने विश्वव्यापी मान्यता हो र यसलाई लागू गर्नका लागि हामी म्यानुअली कामबाट चाहिँ डिजिटली जानुपर्छ। यसको लागि साक्षरता जरुरी पर्छ। फेरि नागरिकहरू पनि यसको उपयोग गर्न सक्ने क्षमता राख्नुपर्छ सँगसँगै र अर्कोतिर पनि सरकारका कर्मचारीहरूमा पनि त्यो क्षमता रहनुपर्छ र अर्कोतिर सरकारले हाम्रो तर्फबाट गर्नुपर्ने पूर्वाधारहरूको पनि तयारी पर्छ। यी सम्बन्धित पक्षहरूलाई हामीले यसमा समावेश गर्ने र यो समावेश गरेपछि नीति निर्माण गर्ने, नीति निर्माण गर्दा हाम्रा गुरु योजनाहरू तयार हुन्छन् र त्यसैको आधारमा र त्यही चाहिँ फिडब्याकमा रहेर चाहिँ हामीले कार्यक्रमहरू तर्जुमा गर्छौँ। त्यो कार्यक्रमबाट म्यानुअली वर्कबाट चाहिँ डिजिटली रूपान्तरण हुन्छ र हाम्रा काम कारबाहीहरू नागरिकहरूले घरमै बसेर सेवा प्राप्त गर्न जुन तौर तरिका आउँछ त्यसतर्फ हामी लम्कने अथवा त्यसतर्फ जाने मार्ग प्रशस्तीकरणका लागि हामी कार्यक्रमहरू तर्जुमा गर्नका लागि अनुकूल वातावरण यसले तयार गर्छ। डिजिटल्ली जस्तो अब हामी डिजिटल कामहरू कसरी गर्ने भने एकीकृत सूचना प्रणाली चाहिँ केन्द्रदेखि नै तयार भइराखेको छ र यसमा चाहिँ नि हाम्रा काम कारबाहीहरूलाई कसरी एकीकृत रूपमा चाहिँ नि लैजाने अथवा चाहिँ प्रत्येक शाखा शाखामा कुनै कर्मचारी प्रत्येक शाखामा पुग्नुपर्ने अथवा नागरिकहरू पुग्नुपर्ने भन्दा तिनीहरूलाई एकीकृत रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर त्यसलाई हामी एकीकृत सफ्टवेयरको तयारीमा छौँ। मुख्यमन्त्री कार्यालयले पनि यसको तयारी गरिरहेको छ, माथिबाट पनि त्यसमा कसरी लिङ्क गर्ने भनेर भइरहेको छ। अहिले हामीले गरेका कामहरू भनेको डिजिटल हाजिरीसम्म मात्रै छ र पेमेन्टका कामहरू हामीले चाहिँ नि अहिले डिजिटली चेकबाट नभएर डिजिटली हुने भइरहेको छ। अब योसम्म हामी पुगेका छौँ र आगामी दिनमा चाहिँ हाम्रा हरेक गतिविधिहरू नागरिकले दिने निवेदनदेखि लिएर र प्रत्येक एजेन्सीहरूले हेर्ने अथवा शाखा महाशाखाहरूले हेर्ने तरिका जो छ नागरिकसँग सम्पर्कै नभइकन उहाँहरूका फिडब्याक र गुनासाहरू पनि त्यसमार्फतै लिने र निवेदनहरू पनि त्यसै मार्फत लिने र तिनीहरूलाई कामको फर्चेट पनि कहाँ कहाँ गयो र कुन कुन ठाउँमा गयो भनेर तत्तत् सूचना दिने, समयको सूचना दिने प्रणालीभित्र हामी काम गर्ने गरी हामीले तयारी गर्दैछौँ। डिजिटल नेपाल कन्सेप्ट भित्रको एउटा कुरा हो। यसले स्वतः चाहिँ के गर्छ भन्दाखेरि नागरिकको सचेतनाहरू बढाउँछ, पारदर्शिता बढाइहाल्छ यसले र कामलाई छरितो बढाउँछ। बढाउन बित्तिकै यसले हुन सक्ने भ्रष्टाचार अनियमितता कुराहरू आफ्नो मान्छे अथवा चाहिँ भनसुन अब कानुन होइन कानुन निशासनको चाहिँ प्रवर्धनमा चाहिँ यसले स्वतः मद्दत गर्ने भएको हुनाले यसमा जनताहरूको माग डिजिटली आउने, सरकारले कसको माग हो भनेर पनि खासै नचिन्ने र विधि र प्रक्रिया मार्फत निड बेस्ड भएर नै योजना प्रणालीहरू पनि व्यवस्थापन हुने, त्यसको आधारमा सरकारले विकास गर्ने र कामहरू छिटो छरितो हुने, हिजोको भन्दा 10-15 गुणा बढी छिटो काम भएपछि अटोमेटिक तीव्र आर्थिक विकासमा चाहिँ यसले मद्दत गर्छ र सबैका मागहरू पनि सम्बोधन डिजिटल्ली त्यसको ह्यान्डलिङ हुने भयो हुनाले सबै व्यक्तिहरू समावेश हुन्छन् र सबैलाई चाहिँ नि यसको लाभ चाहिँ प्राप्त हुन्छ र उहाँहरूको चाहिँ नि मतलब के भनौँ भन्दाखेरि अनबायस्ड तरिकाले उहाँहरूको चाहिँ नि कुराहरू सम्बोधन हुन्छ। त्यो भएपछि नागरिकको जीवनस्तरमा अटोमेटिकै परिवर्तन हुन्छ। सकारात्मक भावनाको विकास गर्ने र सेवा दिने नै सरकारको कर्तव्य भावना, त्यसतर्फ यसले पक्कै मद्दत गर्छ भन्ने विश्वास छ मलाई।